नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटका साथ तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ, पेड गाइडेन्स सर्भिस, सामान्य पेमेन्टमा सामान्य गाइडेन्स सर्भिस छ। यदि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला 9841877674मा। त्यसपछि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ। आज बजारमा राम्रै बढोत्तरी भयो, 34.46 अङ्कले बजार बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.26% हुन्छ। आज स्टार्टिङमा अलिकति बढ्यो, त्यसै बिचमा अलिकति भनौँ न केही करेक्सन भए पनि त्यसपछि भने लगातार बजारले अप ट्रेन्ड समाएर अप ट्रेन्डमै आज बजार क्लोज भएको छ। आजको दिनमा 209वटा कम्पनीको मूल्य बढ्यो, जम्मा 39वटामा करेक्सन देखिएको छ, परिवर्तन नहुने कम्पनी छैनन्। आज गेनर्सको लिस्टमा हाइड्रो नै अलिकति अगाडि देखिएका छन्, जस्तो एसएमएचएल छ 8%ले बढेको छ, राप्ती छ 5%, बिएसडिसीमा पनि 5%, ओएमपिएल 5%ले बढेको छ। त्यसै गरी एफएमडिबिएल 5, राधी 5%, एमडिबीमा पनि 4%को बढोत्तरी छ, सिद्धार्थ ब्याङ्क 4, एसएफसिएलमा पनि आज 4%को बढोत्तरी छ, एनजिपिएल 4, त्यसै गरी बिपिसिएल, एमकेएचएल, त्यसै गरी डोर्दी, एससिआइसी अनि एसएचपिसी, बिएनएल अनि गएर हजुरको पिएफएल लगायतका कम्पनी 3% भन्दा बढीले बढेको देख्न सकिन्छ। 3% भन्दा बढीले बढ्नेमा युएनएचपिएल, माछापुच्छ्रे ब्याङ्क होइन, एकेपिएल, त्यसै गरी जिएफसिएल, स्वरोजगार लघुवित्त, जिएफएल, युपिसिएल, शिवश्री हाइड्रो पावर 2% भन्दा बढीले बढ्नेमा परेको छ। आशा लघुवित्त 2% भन्दा बढीले बढ्यो। 2% भन्दा बढीले बढ्नेमा एसएडिबिएल, तमोर, त्यसै गरी माउन्टेन एनर्जी, एलएसएल, एनआइसी एसिया लघुवित्त, कुमारी ब्याङ्क, बिडिसी, साहस र इएचपिएलसम्मका कम्पनीहरू परेका छन्। अरू पनि छन्, आरएलएफएल, त्यसै गरी युएसएचइसी होइन, अनि गएर हजुरको एडिबिएल, सिवाइसिएल, सानिमा ब्याङ्क होइन, एमएचएल, एएचएल, प्रफेल लगायतका कम्पनीहरू आज 2% भन्दा बढीले बढेका छन्। एनआइसी एसिया थुप्रै छ, आज 2% भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट लामै छ है, धेरै बढेका छन्। लुजर्सको लिस्टमा आज कम छन्, 39वटा छ। त्यस कारणले लुजर्सको सङ्ख्यामा हामी हेर्छौँ भने बढी घट्नेमा भगवती हाइड्रो पावर 4%, एसपिएल 3, सिकेएचएल 3%ले घट्यो भने एसएपिडिबिएलमा पनि 2%को गिरावट छ। अरूमा चाहिँ कम्पनीहरू कमै छन् जसमा ठुलो गिरावट भएको होस् है। एमएमकेजिएलमा पनि आज 2%को गिरावट देखियो। टर्नओभरको आधारमा बिपिसिएल, त्यसपछि राधी, एनआइसी एसिया र एनआरएनको टप टर्नओभर भएको छ। भोल्युमको आधारमा आज एनआइसी एसिया अगाडि देखियो, 409मा क्लोज भएको छ। त्यसै गरी बिपिसिएल, कुमारी ब्याङ्क र राधीसम्मका कम्पनीहरूमा अलिकति भोल्युम बढी देखियो। Sanima bank, NGPL, NIMB, global IME bank, Siddhartha bank र माछापुच्छ्रे अनि साहसमा पनि आज भोल्युम अलिक राम्रै आएको छ। ट्रान्जेक्सनको आधारमा बिपिसिएल, एनआइसी एसिया, साहस, राधी र एनजिपिएल अगाडि छन्। 9 अर्ब 41 करोडभन्दा बढीको टर्नओभर भएको छ। 74,057वटा टोटल ट्रान्जेक्सन हुँदा 317वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको सेक्टर विश्लेषणलाई अगाडि बढाउन चाहे। ब्याङ्किङ सेक्टर जसले अब फेरि पनि आज बढोत्तरीलाई ग्याप अप फिल गरेर ब्याङ्क बढ्यो, एकदमै राम्रो भएको छ ब्याङ्कमा होइन। अबको स्टप लस यहीँ ग्याप अप फिलको एरिया अथवा अहिले जुन एरियाबाट बढोत्तरी भएको छ त्यही एरिया नै स्टप लस हुन्छ। ब्याङ्कमा फेरि पनि चाम देखिएको छ, एकदमै राम्रो भएको छ, यसले नेप्सेलाई पनि माथितिरै लैजान्छ। अब 1458 भन्दा तल नेम तपाईँको यसरी हेर्नु पर्यो, 1480 भन्दा तल लाग्छ ब्याङ्क भने अलर्ट हुने र 1458 मुनि भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस अथवा प्रफिट बुक गर्नुपर्ने हुन्छ। र नजिकको रेसिस्टेन्स चाहिँ 1525मा छ। बिस्तारै ब्याङ्कमा जुन भोल्युम पछिल्लो समय देखिएको छ यसले चाहिँ अप ट्रेन्ड हुन सक्ने सम्भावना नै बलियो बनाएको छ ब्याङ्कमा। आज पनि सिद्धार्थ ब्याङ्क राम्रै बढेको छ। दोस्रोमा माछापुच्छ्रे ब्याङ्क पनि आज 3%ले बढ्यो। लक्ष्मी सनराइज, कुमारी ब्याङ्क लगायत सबैमा आज राम्रै बढोत्तरी देखा परेको छ। सो ब्याङ्कमा अझै पनि केही समय राम्रै चाम, अब खास गरी श्रावणपछि अझै हजुरको लाभांशको सिजन सुरुवात हुन्छ, त्यसपछि राम्रै बढोत्तरीको अपेक्षा हामीले गर्न सक्छौँ ब्याङ्कमा। त्यसपछि गएर ब्याङ्कपछि फाइनेन्सको कुरा छ। फाइनेन्स पनि पछिल्लो समय माथि माथि नै सस्टेन भइरहेको छ र केही हदसम्म बाई गर्न मिल्छ भन्ने कुरा मैले गरेको थिएँ हजुरहरूमाझ।
प्याटर्न ठिक छ। फाइनेन्समा पनि राम्रो मुभको अपेक्षा हामीले गर्न सक्छौँ यदि यो लेभल ब्रेकआउट हुन्छ भने। यद्यपि स्टप लस चाहिँ हामीले कसरी राख्ने त भन्दा पछिल्लो समय एउटा ट्रेन्ड बनेको छ है, यो खालको ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुनेसम्म हामी चाहिँ आशावादी नै बन्न सक्छौँ र ट्रेडको लागि हामीले स्टक चुज गरेर जान सक्छौँ। मैले हिजोको दिनमा चाहिँ तपाईँलाई दुईवटा स्टक भनेको थिएँ, जिएफसिएल र एमपिएफएलमा केही बेटर देखिएको छ भनेको थिएँ भने आजको दिनमा हेर्दाखेरि चाहिँ थुप्रै अरू कम्पनी पनि त्यस्ता छन् जसमा बेटर देखिएको छ। हिजो हामीले बेटर देखिएकोमा एमपिएफएल भनेको थिएँ एउटा, आज चाहिँ अलिकति डोजी क्यान्डल फर्मेसन भएको छ, माथि बढ्न अलिकति गाह्रो मानिरहेछ होइन। यो लेभल तोड्न केही सङ्घर्ष त हुन्छ नै। यद्यपि यो लेभल तोडिन्छ, 652को लेभल तोड्छ भने तपाईँ हामीले सिधा 700 भन्दा माथिको टार्गेट राख्न सक्छौँ भने जिएफसिएलको आज कस्तो देखियो त भन्दा जिएफसिएल भने पोजिटिभ, यो पनि त्यही नै हो, यही लेभलमा अहिले रेसिस्टेन्सको सामना गरिरहेछ 700को एरिया, ब्रेक गर्छ भने यसमा पनि एउटा स्विङको अपेक्षा गर्न सकियो। यद्यपि तल भएका अरू कम्पनी पनि बिस्तारै माथितिर नै खिचिएका छन्, अरू पनि तपाईँले विकल्पको रूपमा लिन सक्नुहुन्छ अथवा रोज्न सक्नुहुन्छ। सबैमा भोल्युम पनि मूल्य बढिरहँदा साथ दिने खालको आइरहेको छ। अब मैले तपाईँलाई रिकमेन्ड गर्ने एसआइएफसी हो, अलिकति फन्डामेन्टल बेटरमा होइन, अनि एमपिएफएल, एमएफआइएल र आइसिएफसी हो। अनि यो जिएमएफबिएसमा पनि पछिल्लो समय केही बेटर हुन खोजेको कि जस्तो देखिन्छ। गुएसरी मर्चेन्ट भन्ने छ जिएमएफबिएस। यद्यपि सेटअप बनेका जुनसुकै फाइनेन्समा, सरी जिएमएफआइएल हो क्या, गुएसरी मर्चेन्ट भन्ने छ। पछिल्लो समय ठिकै देखिएको थियो, आज चाहिँ खासै बेटर रहन्छ। प्रफेल हेरौँ एकचोटि, प्रफेल ठिकै छ, भोल्युम ठिक छ। एकै दिनमा मात्रै ठ्याक्कै कन्फर्मेसन चाहिँ हुँदैन, तर धेरै बढिसकेका भन्दा पनि कम बढेका फाइनेन्समा हेर्न सकियो। ट्रेन्ड देखिएकोमा चाहिँ पछिल्लो समय जिएफसिएल र एमपिएफएल चाहिँ विशेष वाचमा राख्न सकियो ब्रेकआउट पछि यदि हुन्छ भने भनौँ न। हाइड्रो पनि आज फेरि पोजिटिभ छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज भएको थियो होइन। हिजो चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने हाइड्रोमा चाहिँ अलिकति भोल्युम पनि आयो, डोजी क्यान्डल फर्मेसन भयो र योभन्दा माथि क्लोज हुन्छ भने बेटर हुन्छ भन्ने कुरा थियो। क्लोज माथि मात्रै भएन कि बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि माथि क्लोज भएको छ, त्यस कारण हाइड्रोमा एकदम फेरि आशाका किरणहरू चाहिँ तगडा बनेर निस्केका छन्। अब बोलिङ्गरको मिडल ब्यान्डलाई स्टप लस सेट गरेर मजाले हाइड्रोमा फेरि ट्रेड गर्न जान सक्छौँ है। आज बढ्नेमा एसएमएचएल परेको छ, 8% बढेको छ, झन्डै सर्किट लाग्दो रहेछ। अनि त्यसपछि गएर राप्ती भयो होइन, बिएसडिसी, राधी, एनजिपिएल लगायतका कम्पनीमा केही बेटर देखिएको छ। एमकेएचएल अब प्रफिट बुकिङको लागि हेर्दै गर्नुहोला अलर्ट भएर। एसएचपिसी फेरि रिस्टार्ट भएको छ। जे होस् हाइड्रोका कम्पनीमा त विदिन सेक्टर मजाले रोटेसन चलिरहन्छ, सिलेक्टिभ स्टकहरू चलि नै रहन सक्ने सम्भावना छ। तपाईँले केही हेर्न मिल्ने कम्पनी जस्तो जिएलएच भन्ने छ, सस्तोमा आज राम्रो सेटअप बनाइसकेको छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको क्लोजिङ चार्ट हेर्नुहुन्छ भने चाहिँ राम्रो सेटअप देखिरहेको छु है मैले जिएलएचको पछिल्लो समयमा। अलिक केही दिन अगाडि पनि मैले वाच लिस्टको रूपमा राखेको थिएँ, स्टिल छ। त्यसपछि एउटा यो पिपिसिएल भन्ने पनि छ, यद्यपि नेटवर्थहरू त नेगेटिभ देखिन्छ क्यारे, 1:1 को राइट सेयरको लाइनमा रहेको प्रस्ताव लिएर अगाडि बढिरहेको यो कम्पनी एउटा। शिवश्री छँदैछ होइन सस्तोबाट लगायतका कम्पनी। अलिक फन्डामेन्टल बेटरमा जानुहुन्छ भने तपाईँले शिवश्री फेरि राम्रो सपोर्टबाट सपोर्ट लिएर अगाडि बढिरहेछ। साहस छ होइन, साहस राम्रो फन्डामेन्टलमा राम्रो देखिएको। सिएससिएल पनि अब लगभग करेक्सन सकायो कि भन्न सक्ने अवस्थामा आइपुगेको छ है, चिलिमे हाइड्रो पावर पनि। अनि यता अरू पनि छन् यस्ता, युएसएचइसी यसको अब अनलक चाहिँ खुल्यो, केही हदसम्म फन्डामेन्टल बेटर छ है, यो पनि कति करेक्सन खासै नजाला। अब यदि यो कम्पनीले 466को ब्रेकआउट दिन्छ भने धेरै ठुलो होइन, 500सम्मको टार्गेट यसमा पनि हामीले अपेक्षा गर्न सक्छौँ है। यसमा पनि नजर लगाउन सकियो। बिएचडिसी लगायतका कम्पनी हाइड्रोमा छन् है, केही हदसम्म फन्डामेन्टलले सपोर्ट गरेका पनि। अल्ट्रा लो क्यापमा तपाईँले यो एएचएल भन्ने कम्पनीमा अहिले राम्रै करेक्सन देखिया छ, डोजी क्यान्डल बनाएको छ के अरे आज है छ। अब यहाँबाट फर्किन सक्ने पोसिबिलिटी छ, पहिलो टार्गेट नै यसमा 660 हुन्छ। अनि अर्को चाहिँ एमसिएचएल भन्ने छ, अब यसको पनि लगभग करेक्सन सकियो कि भन्ने खालको सिनारियो देखिन्छ, यसलाई पनि हजुरले नजर लगाउन मिल्छ। डबल बटम एरियामा छ, 521सम्म पनि आज आएको रहेछ यद्यपि होइन, हेर्न सकियो है। अब यसलाई धेरै करेक्सन भइसकेको छ यसमा पनि। हाइड्रो पछि रह्यो तपाईँको माइक्रो फाइनेन्स, माइक्रोमा पनि बेटर सेटअप छ। अब यसै पनि माइक्रो मैत्री मौद्रिक नीति आएको छ, तपाईँलाई थाहै छ होइन। राम्रो लाभांश क्षमता भएकामा मुभमेन्टम राम्रो रहन सक्छ। स्वरोजगार तपाईँलाई वाचलिस्टमा मैले राखेको थिएँ, लगातार बढिरहेछ, 1021 भनेको त्यो टार्गेट भोलि एचिभ हुन्छ।
है। त्यसपछि माइनर करेक्सन हुन्छ भने 950सम्म यहाँ पार्सियली प्रफिट बुक गर्न सक्नुहुन्छ अथवा ब्रेकआउट हुन्छ भने होल्ड पनि गर्न सक्नुहुन्छ नयाँ हाईको लागि। 1200सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ केही समयमा भनेको छु मैले। यस्ता थुप्रै कम्पनी छन् है जो भर्खरै मोमेन्टम सुरुवात भएका छन्। समता, आशा लघुवित्त लगायतका थुप्रै कम्पनीहरू छ। तपाईँ माइक्रोमा त थुप्रै छ जसमा चाहिँ अब आगामी समयमा पोटेन्सियालिटी राम्रो भएको है, लाभ क्षमता राम्रो भएका इन्भेस्टमेन्ट गर्नको लागि लायक कम्पनीमा पनि एक दुईवटा तपाईँले अब पोर्टफोलियोमा राख्नुपर्ने अवस्था छ। माइक्रो फाइनेन्समा है सेटअप बेटर नै छ, नीतिले पनि माइक्रोलाई सपोर्ट गरिरहेको छ। विकास ब्याङ्कमा सबभन्दा खुसी त म नै छु आज, किन भन्दाखेरि मैले लामो समयदेखि तपाईँलाई एमडिबी वाच लिस्टमा राख्ने गरेको, खासै नबढ्ने, साथीहरू साह्रै निराश हुनुहुन्थ्यो, बढेको थिएन पछिल्लो समय। आज चाहिँ 4%ले र सर्वाधिक गेन हुने कम्पनीमा पनि पर्यो होइन। रेसिस्टेन्समा थोरै रिजेक्सन भए पनि अब बिस्तारै फेरि रिटेस्ट गर्न 618 आउँछ भने नछोड्दा हुन्छ। अब यसको ब्रेकआउटको सम्भावना छ, 670को ब्रेकआउट हुन्छ भने सिधा टार्गेट हुन्छ 753 है। सप्लाई कम, फन्डामेन्टल बेस्ट, त्यो आधारमा पनि यो कम्पनी एक्सिलेन्ट छ भनेर मैले पहिलेदेखि भनिरहेको हजुरहरूलाई तल आउँदाखेरि पनि है त। त्यसपछि एसएडिबिएल पनि ठिकै देखियो। अब यसमा सेलेक्टिभ स्टकमा मजाले जान सक्ने अवस्था देखिएको छ विकास ब्याङ्कमा पनि। माथि माथि पुगेका फन्डामेन्टल कमजोरमा चाहिँ नजानु होला, फन्डामेन्टल बेटर कम्पनीहरूमा पनि तपाईँहरू मजाले जान सक्ने स्थिति छ। इन्भेस्टमेन्ट सेक्टरमा मैले निफ्रा, त्यसपछि गएर एचआइडिसिएल भनिरहेको छु, एचआइडिसिएल पी, यो तिनवटा मध्ये जुनमा पनि हामी अब बिस्तारै इन्ट्री गर्न सुरुवात गर्दा हुन्छ, धेरै सोचिरहनु नपर्ला यसमा पनि। होटल सेक्टरको बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको क्लोज छ भनेको थिएँ मैले हिजोको दिनमा, सो रिस्क लिन मिल्ने अवस्थामा छौँ भन्ने कुरा हो। केडिएलमा पछिल्लो समय केही मोमेन्टम देखिएको छ, अहिले 1129देखि 1152को लेभल तोड्छ भने एउटा मुभको अपेक्षा गर्न सकियो है। अनि अर्को चाहिँ सिएचएल पनि अब बिस्तारै पोजिटिभ हुने सिनारियो देखियो। टिआरएस बाहेक अरू सबैमा आज पोजिटिभनेस देखियो। हामीले बाईको लागि नै अब बिस्तारै हेर्दा हुन्छ होटललाई पनि, अब करेक्सन लगभग सकाएका जस्ता देखिन्छन् होटलमा पनि। त्यसपछि गयो म्यानुफ्याक्चरतर्फ। म्यानुफ्याक्चरमा पनि केही करेक्सन भएको थियो, तर माथि माथिबाट नै फर्किने एटेम्प गरिरहेको छ म्यानुफ्याक्चरले, जो आफैमा निकै राम्रो पक्ष भइहाल्यो है। ओएमपिएल आज 5%ले बढेछ, लामो समयदेखि घटिरहेको थियो। अब स्टपलस राखेर ट्रेडको लागि जान मिल्ने देखियो ओएमपिएलमा पनि। 1366भन्दा तल लाग्छ भने स्टपलस गर्न भने नबिर्सिनु होला, लो क्याप हो, सो ट्रेडरहरूले सानोतिनो मुभ ल्याउन सक्छन्। जिसिएल पनि बेटर, सर्वोत्तम भनेको थिएँ, फर्केको छ बोलिङ्गर मिडल ब्यान्डबाट। फेरि पनि बोलिङ्गर मिडल ब्यान्ड टेस्ट गर्छ भने तपाईँले किन्दाखेरि नै राम्रै होला। शिवम पनि ओके छ अब बिस्तारै इन्ट्रीको लागि भन्दा फरक नपर्ला है त। ट्रेडिङ सेक्टरबाट बिबिसी र एसटिसी हो, एसटिसीमै नजर लगाउनुहोस्, त्यो तपाईँको लागि बढी हितकर हुन्छ भन्ने लाग्छ। नन लाइफ पनि राम्रै करेक्सन भयो होइन, बोलिङ्गरको मिडल ब्यान्डसम्म आउँछ भनेको कि अलिकति माथिबाटै भोल्युमसहित बढेको छ। सो अब नन लाइफलाई एभरेज गर्ने, रिएड गर्नेतर्फ सोच्नुहोस् है। आज सर्वाधिक बढेको छ सानीमा जिआइसी, यो सबैभन्दा बढी रिकमेन्ड गर्ने मैले यही कम्पनी हो यो सेक्टरबाट, त्यस कारणले हाम्रो रिकमेन्डेसनमा किन्नु भएको थियो भने बधाई पनि दिन चाहेँ। सबैभन्दा बढी रिकमेन्ड गर्ने कम्पनी हो मैले एसजिआइसी। त्यसपछि आइजिआई, एचइआई होइन, जस्तो सस्तो राम्रोमा फोकस गर्नुहोस् भनेको थिएँ मैले पछिल्लो समय, स्टिल मेरो कुरा चाहिँ त्यही नै हो है। सालीको पनि बेटर नै देखिएको छ, सस्तो राम्रोमा नै फोकस गर्नुहोस्, त्यसैमा तपाईँको हित होला जस्तो लाग्छ अहिले नन लाइफमा। लाइफ इन्सुरेन्सको कुरा गर्दा अब यो सेक्टरमा पनि लगभग लगभग करेक्सन सकिएको छ। अब यसमा त प्यानिक सेल चाहिँ स्टप नै गर्नु होला भनेको थिएँ 2-3 दिन अगाडिदेखि नै। नयाँ इन्ट्री पनि गर्न मिल्ने अवस्था आइसक्यो अब है, नयाँ इन्ट्रीको लागि पनि ओके छ। बिस्तारै यो सेक्टरका कम्पनीहरू फर्किने सम्भावना नै प्रबल देखेको हुनाले अब बाईतर्फ नै ध्यान दिनु होला, स्टप गर्नुहोस् सेल गर्नलाई जस्तो लाग्यो है। घट्नेहरूमा एसएमएलआई, त्यसपछि गएर जिएमएलआई, एनएलआइसिएल छ। बिस्तारै यो एनएलआइसिएल चाहिँ अब रिभर्सल कुर्नु पर्ला है, अलिकति करेक्सन आउला जस्तो छ। सपोर्टबाट रिभर्स भएकामा बढी फोकस गर्नुहोस् है। जस्तो अब पिएमएलआई घटिरहेको छ बट सपोर्ट नजिक आयो, 514 भनेको सपोर्ट हो, यहाँबाट रिभर्स हुने सम्भावना रह्यो। यसरी चाहिँ कम्पनी चुज गर्नु होला, त्यो तपाईँको लागि हितकर हुन्छ। अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ एनटिसी भनेको थिएँ मैले हिजोको दिनमा है, एनटिसी प्लस तपाईँले एचआरएल हो मैले यसमा रिकमेन्ड गर्ने है। एचआरएल भोलिको लागि ठिक होला, 900तिर आउँछ भने एनटिसी चाहिँ राम्रो देखिएको छ है, पछिल्लो समय बेटर छ। 877को ब्रेकआउट दिन्छ भने 900देखि 920को टार्गेट तपाईँले पाउनुहुन्छ। मैले यता तल हुँदा इन्भेस्टमेन्टको लागि बेस्ट टाइम आएको छ भनेको थिएँ मैले एनटिसीमा है। अदर्स पछि म्युचुअल फन्ड छ, मैले रिकमेन्ड गर्न चाहिनँ, म्युचुअल फन्डबाट प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ हिजो, स्टिल त्यही कुरामा अडिग रहन चाहेँ।
अब बजारमा आएका जानकारीहरू जोडौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। करिब 35 अङ्कले बढ्यो नेप्से, सबै समूहमा हरियाली। साताको तेस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज परिसूचक दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 1.26% अर्थात् 34.46 अङ्कले बढेर 2760.17 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.48%ले बढेर बन्द भएको छ। आजको बजारबारे नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, पछिल्लो दिन नाफा बुक र उधारो सेटलमेन्टले घटेको बजारमा आज सुधार देखिएको छ। मौद्रिक नीति मार्फत नीतिगत परिवर्तन भएका कारण स्मार्ट लगानीकर्ता बजार पसेका छन्। यस्तै वित्तीय क्षेत्र सुधार आयोगले पनि नेपाल राष्ट्र ब्याङ्कलाई राम्रा सुझाव दिएको छ। यी सबै कुरा हेर्दा अब लगानीकर्ताहरूको गुनासो खासै छैनन्, यही कारण बजारमा थप गति लिन्छ। अर्का बजार जानकार देव गुरागाईले आर्थिक वर्ष 2082-83 मा बजार अल टाइम हाईको उचाइ हासिल गर्ने दावी गरे। त्यसका लागि अहिले आधारहरू बनिरहेको उनले बताए। न्यून ब्याजदर, सकारात्मक मौद्रिक नीति, बजारबाट मन्दी कम हुँदै जानु र लगानीकर्ता सचेत बन्दै जानु जस्ता विषयले बजार नयाँ उचाइतर्फ लागेको उनले दावी गरे। त्यसै गरी नेप्सेको चार्टमा बुलिस माराबोजु क्यान्डल कस्तो देखियो मनी फ्लो इन्डेक्स भनेर टेक्निकल विश्लेषणमा विशाला लेख्छ। आज प्राविधिक रूपमा बजारलाई डेली बेसमा निहाल्दा बुलिस माराबुजु क्यान्डल बनेको देखिन्छ। यदि तलमाथि धागो बिनाको मुडुलो हरियो क्यान्डल बन्छ भने त्यसलाई बुलिस माराबुजु क्यान्डल भनिन्छ। यसले सम्भावित रूपमा बजारमा अप ट्रेन्ड लिँदै गरेको बुझिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डसँगै हिँडेको देखिन्छ। म्याग्डीमा यसअघि नै बुलिस क्रसओभर बनेको छ। हिस्टोग्राम सकारात्मक र लामो लामो हुँदै गएका छन्। मनी फ्लो इन्डेक्सबाट हालको बजारलाई निहाल्दा 66 को तहमा बजार अप ट्रेन्डमा चलेको देखिन्छ। बढ्दो बजारमा यस्तो बिन्दु 100सम्म पुग्न सक्छ। समग्रमा विभिन्न इन्डिकेटरबाट निहाल्दा बजार अप ट्रेन्डमा चलेको देखिन्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा बजार पछिल्लो 4 कारोबारदेखि 20 दिनको औसत कारोबार भन्दा माथि चलेको छ। यसले बजार मजबुत बन्दै गएको बुझिन्छ। मुभिङ एभरेजबाट निहाल्दा हाल बजार 50 दिन र 200 दिन मुभिङ एभरेजबाट माथि नै चलेको देखिन्छ। यस हिसाबले बजारले बिस्तारै अप ट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ। त्यसै गरी नेप्से परिसूचक 34.46 अङ्कले सुधार भनेर नेपाली पैसा लेख्छ। सबैभन्दा धेरै ब्याङ्किङ समूह 1.81 र फाइनान्स 1.79% बढेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै बुटोल पावरको धेरै 52,25,62,063 रुपियाँ बराबरको कारोबार भएको छ। यो चाहिँ समरी टाइपको हामीले अघि नै भनिसक्यौँ है। लगभग बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू चाहिँ यिनै नै हुन्। अब भोल्युमको आधारमा सेक्टर वाइज एकपटक हेरौँ। आज पनि सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमै छ। यद्यपि पहिला केही दिन अगाडि जस्तो भोल्युम नभए पनि अब हाइड्रो र ब्याङ्किङ सेक्टर एकैचोटि बढेको यो इतिहास एकदम रेयर पाइन्छ है। हाइड्रो र ब्याङ्किङ एकैचोटि माथि चल्न खोजिरहेको यो इतिहास एकदम रेयर पाइन्छ। त्यसले पनि यदि दुईवटा सेक्टर एकैचोटि चल्छ भन्दा धेरै नै राम्रो भइहाल्यो, बजार धेरै छिटो माथि जान्छ। र ब्याङ्किङ सेक्टरबाट भोल्युम हेरौँ। एनआइसी एसिया राम्रो भोल्युम आउनेमा सानीमा छ है, एकदम रिकमेन्ड गर्ने कम्पनी थियो सानीमा। मैले अलिक तल हुँदाखेरि रिकमेन्ड गर्दा साथीहरूले आफूसँग त्यहीँ छ त्यही भएर त्यहीँ भन्नुहुन्छ भन्नुहुन्थ्यो, बट मैले चाहिँ मेरो तर्क मसँग छ पनि र राम्रो पनि छ भन्ने गरेको थिएँ। सो यसमा निकै राम्रो मुनाफा भइसकेको छ र अझै पनि जान सक्ने सम्भावना माथि नै छ है। यो लेभलहरू ब्रेक गर्दै यसले चाहिँ अहिले 400सम्मको यात्रा कमसेकम दिन्छ भन्ने लागेको छ। एनआइसी एसिया फेरि बढ्न सुरु गर्यो आज, यो पनि राम्रो पक्ष भइहाल्यो। एनआइसीले रेसिस्टेन्स एरिया सामना गरिरहेछ, 440देखि 460 पुग्ने देखिएको छ ब्रेक दिन्छ भने। अचम्मैसँगले त सिद्धार्थ ब्याङ्क बढाएको छ, किन भन्दा यसको फन्डामेन्टल त्यति बेटर नभइकन पनि तानिएको छ। माछापुच्छ्रे ब्याङ्क 250 पुगेको छ, यो पनि राम्रै भोल्युममा कारोबार देखियो। कुमारी, एनआइएमबी, ग्लोबल आइएमई यिनीहरूमा चाहिँ भोल्युम बढी छ है। बिस्तारै यिनीहरूमा भोल्युम कम हुन थाल्यो र अरूमा चाहिँ भोल्युम बढ्न थाल्यो, भोल्युमसहित बढ्न थाल्यो भने त्यो अझ माथि जान सक्ने सङ्केत हुनसक्छ है। त्यो कुरा पनि ख्याल गर्नुहोला। तल तल भएका कम्पनीहरू भनेर इग्नोर पनि नगर्दा हुन्छ। अब फाइनान्समा आज जिएफसिएलमा राम्रो भोल्युम देखियो, पिएफएल, एसएफसिएल, आरएलएफएल र एमपिएफएल अगाडि देखिएका छन् भोल्युमको आधारमा। सिएफसिएल, एनएफएसमा पनि ठिकै छ। हाइड्रो पावरको कुरा गर्दाखेरि भोल्युमसहित बढेको छ बिपिसिएल, साहस, वरुण, सेल र एचपिसीलाई हेर्नुहोस्। राधी, एसएचपिसी, एनजिपिएल, एकेपिएल, युपिसिएल है, यिनीहरूमा छ भोल्युमसहितको बढोत्तरी। सेल पनि राम्रै छ, एएचपिसी जे होस् कम्पनीहरूले भोल्युमसहित रिभर्सल दिने कोसिस गरिरहेका छन्।
ओके, माइक्रो फाइनेन्सको कुरा गर्दा यो एफएमडिबिएलमा केही समय अगाडिदेखि भोल्युम बढी आएको थियो, तपाईँले ख्याल गर्नुभएको थियो होला है। भोल्युम आएको थियो, आज थोरै अङ्कले भए पनि बढेको छ। एसकेबिबिएलमा आज राम्रो भोल्युम देखियो, सरी माइक्रो भनेको। ओके, तर किन यस्तो देखायो, एडजस्टेड 810मा छ एसकेबिबिएल, रङ आए जस्तो देखिन्छ त, 50मा देखिरहन्थ्यो, 852मा छ, यसमा किन यस्तो भयो? एफएमडिबिएल एसकेबिबिएल 810मा देखाउँछ। ओके, एनिवे एफएमडिबिएल छ भोल्युमसहित, यता तपाईँको एसकेबिबिएल डिडिबिएल भयो, भोल्युम आइरहेछ पछिल्लो समय। सिबिबिएलमा भोल्युम छ है, समतामा पनि आज फेरि भोल्युम आएको छ, तर यसमा चार्ट चाहिँ अलिकति रङ देखाइरहेछ है। त्यसपछि गएर एसएलबिबिएल पछिल्लो समय भोल्युमसहित कारोबार छ, मेरोमा पनि भोल्युम आएकै छ। यिनीहरूमा यसको चार्ट फरक देखायो होइन, मेरो 812 ठिक छ। एसकेबिबिएल साना किसान लघुवित्त 852 छ ल, हेर्नुहोस् यो के भयो यस्तो, त्यसमा 12 देखाउँछ, यसमा 52 देखाउँछ। ओके, ग्याप अप फिल गरेको छ यसले। यस भोल्युमसहित कारोबार भएका कम्पनीको लिस्ट हो यो। नेप्सेको कुरा भयो। विकास ब्याङ्कमा चाहिँ आज एसएडिबिएल र एमडिबी अब भोल्युमसहित कारोबार हुन थाल्यो है, यो खुसीको कुरा हो। एमडिबी आफैमा भोल्युमसहित कारोबार हुन थाल्यो। मुक्तिनाथ विकास ब्याङ्क हिजोको देखाइरहेको छ यसले। त्यसपछि यो त 7/15 यो डेट ठिक छ, यता चार्ट चाहिँ हिजोको देखाइरहेछ। कामना सेवा होइन, यिनै हुन् भोल्युमसहित पछिल्लो समय कारोबार भइरहेका company। Investment sector HIDCL, HIDCL र निफ्रा नै हो, तिनवटा हो भोल्युमसहित कारोबार भइरहेको। होटलमा एसएचएल र सिजिएच देखिन्थ्यो, आज ओएचएल पनि आएको रहेछ अगाडि भोल्युमसहित कारोबार हुनेमा है। त्यसपछि गयो म्यानुफ्याक्चरतिर। म्यानुफ्याक्चरमा सर्वोत्तम शिवम र जिस्याल नै हो बढी भोल्युमसहित कारोबार हुने, सर्वोत्तम बेटर देखेको छ। सोना पनि ठिकै छ है। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, एसटिसीमै छ भोल्युमसहितको कारोबार। नन लाइफ सानीमा जिआइसी मूल्य बढ्दा भोल्युम बढ्यो। त्यसपछि गएर एसपिआइएलमा भने करेक्सन छ। प्रिया पिआरएन आइजिआई भोल्युमसहित देखिएका छन्। एनआइएल एचइआई यिनै हुन् भोल्युमसहित पछिल्लो समय देखिएका। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा कुन कुन आयो त? एएलआइसिएल आएको छ कारोबारमा अगाडि। यो कुन चार्ट देखाइरहेछ हौ, यस्तो छ कि के चार्ट देखाएको छ मेसो ट्रेडिङले, म त कुरै बुझ्न गाह्रो भयो आज। एनिवे यो फेरि ठिक छ होइन। Sector wise non life IGI NIL okay छ, अब मिल्यो कि जस्तो लाग्यो। त्यसपछि लाइफ इन्सुरेन्समा एएलआइसिएल बढी भोल्युम छ तर डाउन छ। एचएलआई सूर्यज्योति लाइफ यिनै हुन् भोल्युमसहित आइरहेका। ठ्याक्कै लाएर अर्को चाहिँ सिटिजन लाइफ होइन, सिटिजनको पनि के देखाइरहेको छ, छुट्टीमा देखाइरहेको छ, 70को पेरिफेरीमा भयो जस्तो लाग्थ्यो। अदर्स एचआरकै भोल्युम छ। ओके, यो चाहिँ सेक्टर वाइज भोल्युमसहित कारोबार भइरहेका कम्पनीको सामान्यतया लिस्ट भयो। अब हामीले आगामी दिनमा कस्तो स्ट्राटेजी लिएर अगाडि बढ्ने भन्ने सन्दर्भमा एकचोटि कुरा गरौँ। पहिलो कुरा त हामी कुन समयमा छौँ भन्ने कुरा ख्याल गरौँ। हामी चाहिँ असार महिनाको एकदम लास्टमा छौँ होइन। अब चाहिँ लगभग ब्रोकर सेटलमेन्टको लागि आउने सेलिङ लगभग सकिएको छ। अब भोलिको दिनमा आउने सेलिङ के हुनसक्छ त? संस्थाहरूको बाहेक लगभग सेलिङ अब आउन गाह्रो छ है। संस्थाहरूको सेलिङ भने आउन सक्छ, किन भन्दा उनीहरूले भोलिसम्म बिक्री गर्दाखेरि पनि आफ्नो मुनाफामा चाहिँ त्यो देखाउन पाउँछन् है, यो आर्थिक वर्षको मुनाफामा। सो म्युचुअल फन्डहरूको र संस्थाहरूको सेलिङ भोलि आउन सक्छ बढीमा भोलि होइन। सो यदि भोलि चाहिँ सेलिङ आएर राम्रो कम्पनीको मूल्य घटिरहेको अवस्थामा तपाईँले पाउनुहुन्छ भने त्यो किन्ने मौकाको रूपमा लिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। मेरो आफ्नो विश्लेषण चाहिँ त्यो छ। अब लगभग लगभग बजारले साउन महिनामा चाहिँ निकै राम्रो एउटा मुभ चाहिँ दिनेछ। पछिल्लो समयको यो हाईहरू चाहिँ ब्रेक गर्ने सम्भावना नै प्रबल छ। यद्यपि हामीले दुइटै एस्पेक्टबाट सोच्नु पर्यो। यो ट्रेन्ड लाइन यसरी खिचेर यो ट्रेन्ड लाइनभन्दा तलतिर यदि बजारले क्लोजिङ दिन थाल्यो भने हामी सचेत पनि हुनुपर्छ, अलर्ट पनि रहनुपर्छ। त्यसको ठिक विपरीत अर्को 2929को लेभलमा एउटा रेसिस्टेन्स एरिया छ होइन, त्यो लेभलमा पुगिसकेपछि बजारले देखाउने रियाक्सन पनि हेरेर हामीले त्यो बेला पनि अलिकति सचेतता अपनाउनुपर्छ। अथवा त्यो लेभलमा पुगिरहँदा हामीले के गर्न सक्छौँ त भन्दा यो लेभलबाट यहाँ गइरहँदा बढी बढोत्तरी भएका कम्पनीलाई सिफ्ट गर्ने हो कि भनेर सोच्नुपर्ने हुन्छ है। यो लेभलबाट जस्तो मानौँ यहाँबाट बढोत्तरी भइरहँदा 2770लाई ब्रेकआउट गरेर यदि 2929को लेभलमा पुग्छ भने कतिपय कम्पनी निकै राम्रो मुभ दिइरहेका हुन्छन् भने कतिपय कम्पनीहरू खासै नबढेका हुन सक्छन् सेम लेभलका पनि है। त्यो मुभ दिएको कम्पनीबाट सिफ्ट गर्न सकिन्छ त्यस्तो बेलामा, होइन भने यहाँ प्रफिट बुक गरेर ब्रेकआउट कुर्ने अथवा चाहिँ माइनर करेक्सन कुर्न सक्छौँ। र भोलिको दिनमा चाहिँ बजारले 2769को ब्रेकआउट दिन्छ भने हामी सर्ट टर्मको लागि एग्रेसिभ जान पनि सक्छौँ। त्यसको ठिक विपरीत यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने हामी अलर्ट हुने र बोलिङ्गरको मिडल ब्यान्ड 2668 70को लेभल ब्रेक गरेर तलतिर जान्छ भने हाइली अलर्ट हुने गर्नु हुँदा राम्रो हुन्छ। त्यो चाहिँ दुइटै घटिरहँदा र बढिरहँदा हामीले लिने निर्णयको सन्दर्भको कुरा भयो। सम्भाव्यताको कुरा गर्नुहुन्छ भने भोलि माइनर करेक्सन भइहालेछ भने पनि 1 गतेबाट चाहिँ बजारले राम्रै मुभ दिन सक्ने सम्भावना नीतिगत कारणले छ र प्राविधिक हिसाबले त्यो इन्डिकेसन पनि देखिएको छ भन्न सकिन्छ। त्यो भनिरहँदा तपाईँलाई राम्रो फाइदा भएका, राम्रो माथि माथि चढिरहेका होइन कम्पनी छन् भने प्रफिट बुक गर्ने र तल्लोबाट बढ्दै गरेका सम्भावना आगामी फ्युचरमा बेटर देखिएको कम्पनीतर्फ सिफ्ट हुनेतर्फ चाहिँ तपाईँ जहिले पनि अग्रसर हुनैपर्छ। हस् त, यति भने भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।